दर्शकवृन्द, नवलपुर जिल्ला अदालतले नायक पल शाहलाई बाल यौन दुरुपयोगको कसुरमा 2.5 वर्ष कैद सजाय, 25,000 जरिवाना र समीक्षा अधिकारीलाई 10 लाख दिनुपर्ने क्षतिपूर्ति सजाय सुनायो। दर्शकवृन्द, पल शाहको न्यायको निम्ति एकपटक सबैजनाले कमेन्टमा जस्टिस फर पल शाह भनेर कमेन्ट लेखिदिनुहोला। जिल्ला अदालत नवलपुरले अभिनेता पल शाहलाई बलात्कारको मुद्दामा सफाई दिएको छ, तर बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्षको कैद र 25,000 रुपैयाँ जरिवाना पनि सुनाएको छ। यज्ञप्रसाद आचार्यको इजलासले पीडित बालिकालाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिन भनेको छ भने अभिभावक र मिडियालाई पनि सचेत गराएको अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीले जानकारी दिएका छन्। अब पल शाहले समीक्षा अधिकारीलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने भएको छ। गत चैतमा कलाकार पल शाहमाथि नाबालिग गायिकामाथि बलात्कार गरेको आरोप लागेको थियो। पीडितको बाबुको जाहेरीका आधारमा प्रहरीले मुद्दा अगाडि बढाएको थियो। उनीमाथि 12 देखि 14 वर्ष कैद सजायको माग थियो। पीडित बाबुले जाहेरीमा उल्लेख गरे अनुसार सुटिङका क्रममा पल शाहले पीडित बालिका समीक्षा अधिकारीलाई बारम्बार बलात्कार गरेको आरोपमा जाहेरी दिएका थिए। 2077 चैत 7 गते गैंडाकोट रिसोर्टमा पल शाह थिए। त्यही दिन राति कलाकार पल शाह पीडितको कोठामा प्रवेश गरेर जबरजस्ती गरेको उल्लेख गरिएको थियो। रिसोर्टमा भएको त्यो दिनको अभिलेखले समेत कलाकार पल शाहलाई जाहेरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत त्यही दिन रिसोर्टमा बसेको आरोपपत्रमा उल्लेख गरिएको थियो। रिसोर्टका सञ्चालकले त्यो दिन कलाकारहरू रिसोर्टमा बसेको बयान त गरेका छन् नै, साथसाथै कलाकार पल शाहले मदिरा सेवन अत्याधिक गरेको समेत उल्लेख गरेका थिए। पछि पीडित गायिकाले अभिव्यक्ति बदल्दै आफूमाथि बलात्कार नभएको भनी जिल्ला अदालतमा बयान पनि गरेकी थिइन्। जिल्ला अदालत तनहुँले जबरजस्ती करणी सम्बन्धी कसुरमा अभिनेता पल शाहलाई चैतदेखि पूर्वपक्षका लागि थुनामा राखिरहेको थियो। पल शाहका मतियारका रूपमा मुद्दा चलाइएका म्यानेजर कृष्ण जोशीलाई चाहिँ 1 लाख रुपैयाँ धरौटीमा छाडिसकिएको छ। न्यायाधीश हरिचन्द्र ढुङ्गानाले अभिनेता पल शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानिएको थियो। पल शाहले अदालतमा दिएको बयानमा घटना भएको भनिएको दिन राति 12 बजेतिर पीडितलाई म्यासेज गरेर साथीहरूसँग खाएको बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको स्वीकारेका थिए। सोही कारण पनि आफ्नै बयानले बनायो पल शाहलाई थुनामा पठाउने आधार। एक्लै सुतेकी समीक्षा अधिकारीको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाएका थिएनन्। न्यायाधीश ढुङ्गानाले लेखेको आदेश पर्चामा भनिएको थियो, यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकृति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग भिड्न आएको देखियो। वैशाख 18 गते तनहुँको दुलेगैंडा स्थित प्रदीप थापाको घरमा बेग्ला बेग्लै कोठामा सुतेको अवस्थामा राति 12 बजेतिर नाबालिकाको कोठामा आएर जबरजस्ती करणी गरेको भन्दै पल शाह विरुद्ध पीडितका बुबाले 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएका थिए। अदालतमा दिएको बयानमा पनि पीडित नाबालिका पनि मध्यराति आएर पल शाहले विवाह गर्ने झुटो आश्वासन हुँदैन भन्दा भन्दै जबरजस्ती गरेको बताएकी थिइन्। पीडितको बयानले पनि पल शाहलाई थुनामा पठाउने बलियो आधार बनेको थियो। पल शाह र पीडित समीक्षा अधिकारी बीच विवाद सुरु भएपछि भएको छलफलका क्रममा पल शाहले बोलेको अडियो रेकर्डलाई पनि अदालतले महत्त्वपूर्ण प्रमाण मानेको थियो। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलका क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा प्रतिवादीले पीडितलाई करणी गरेको तथ्यलाई थप पुष्टाइ हुन आएको देखिएको थियो। यो विषय पीडित र उनका बाबुआमासहित दुर्गेश थापा, पुण्य प्रसाद ओली, कमल खत्री लगायतको उपस्थितिमा भएको उनीहरूको कागजमा पनि उल्लेख भएको थियो। बुधबार र बिहिबार जिल्ला अदालत तनहुँमा भएको थुन्चेक बहसका क्रममा नायक पल शाहका पक्षमा कानुन व्यवसायले घटना भएको भनिएको करिब 10 महिनापछि मात्रै जाहेरी परेको भन्दै जाहेरीमाथि नै आशंका गरेका थिए। पल शाहका म्यानेजर कृष्ण जोशीमाथि किशोरीलाई करणी भएपछि त्यसबारे कसैलाई नभन्न भनेर प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब दिएको अभियोग लागेको थियो। पीडितका बुबाले दिएको पूरक जाहेरीमा भनिएको थियो, मुख्य अपराधीलाई जोगाउन उनले आपराधिक षड्यन्त्रको कसुर गरेका थिए।
तर न्यायाधीश ढुङ्गानाले दिएको आदेशमा मतियार कुनै पनि घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएको व्यक्ति बताउँदै मिसिलमा संलग्न कागजातले जोशीको संलग्नता वस्तुनिष्ठता रूपमा खुल्न आएको नदेखिएको भनिएको छ। पल शाहका म्यानेजर जोशीको हकमा मतियारको भूमिका खेलेको भन्ने विषय पुष्टि गर्न पीडितको बुबाले दिएको जाहेरी र पीडितले पछि पुनः गरिदिएको घटना विवरण कागज बाहेक अन्य प्रमाण नभएको आदेशमा उल्लेख गरिएको थियो। दुई कुरा बाहेक अन्य वस्तुनिष्ठ आधार प्रमाण देखिन नआएको हुँदा प्रतिवादीलाई थुनामा नै राख्नुपर्नेसम्मको अवस्था देखिएन। तर घटनाबारे समयमै थाहा पाएर न्यायिक उपचारमा जान सुझाव दिनुको साटो उल्टै पीडितलाई उजुरीमा अवरोध गर्ने, धम्काउने र डर तरास देखाउने जस्ता काम गरेको भन्दै अदालतले उनलाई 1 लाख रुपैयाँ धरोटी माग्न आदेश पनि गरेको थियो। बयानका क्रममा पनि जोशीले धम्काएको स्वीकारेको उल्लेख गर्दै आदेशमा उनको व्यवहारलाई पीडितप्रति देखाएको गैर जिम्मेवारी क्रियाकलाप भनिएको थियो, जसले गर्दा पनि पल शाहलाई थप थुनामा पठाउने आधार तथ्य फेला परेको थियो। दर्शकवृन्द, पल शाहको न्यायको निम्ति एकपटक सबैजनाले कमेन्टमा जस्टिस फर पल शाह भनेर कमेन्ट लेखिदिनुहोला।